देख्नुहुने तपाईँले अहिले यहाँ चाहिँ ट्रेल हो। चुक्ची से भनेको चाहिँ चुक्सी भनेको चाहिँ 11वटा शिर भएको, से अनुहार चाहिँ 11वटा भएको र छाक्तुङ चेन्तोङ पनि भन्छ। यो छाक्तुङ चेन्तोङ भनेको कारण चाहिँ 1000वटा चाहिँ छ्याक भनेको हात र चेन भनेको आँखा, उहाँहरूको चाहिँ 1000वटा हात 1000वटा आँखा, त्यसको मिनिङ चाहिँ 1000 बुद्ध चाहिँ एक एकवटा आँखामा आँखा नै हुनु चाहिँ भगवान बुद्धको चिन्ह हो भनेर चाहिँ त उहाँको अब नामथारमा बताएको चाहिँ यस्तो छ है। र हामी यहाँनिर जहिले पनि दैनिक पूजा विधिहरू गर्छौँ र यो चाहिँ हाम्रो यहाँनिर युङ्ने लाखाङ हो। अन्त युङ्ने लाखाङको यतानिर चाहिँ यो जपै यो मैले चाहिँ छाचा बनाएको, यो छाचा चाहिँ एकदम राम्रो। यसमा चाहिँ के के मिसाएको छ भने चाहिँ सारा संसारको माटो, अब जस्तै नेहरूको माटो, जस्तै यहाँनिर के के को छ भने चाहिँ सिक्किमको चारै फुकको माटो छ, नेपालको जति पनि त्यो तीर्थहरूको फुकको माटो छ, त्यहाँदेखि बौद्ध गयाको रुखकै बोक्रा मैले लगाएको छु पाएर होइन। ल त्यहाँदेखि यतानिर टिबेटको पनि यहाँनिर माटो पानी सबै मिसाएर अन्त यसमा हरेक एउटा छाचा छाचामा चाहिँ हामीले जुङ हालेको छौँ र जुङ मात्रै नहालेर मात्रै होइन, त्यसमा चाहिँ एकदम राम्रो प्रकारले रिम्बुचीले, ढाक्पो रिम्बुची 9 अवतारको हुनुहुन्छ उहाँ रिम्बुची, उहाँ गोम्पोपाको अवतार हुनुहुन्छ। उहाँले हाम्रो यहाँनिर आएर स्पेसल राप्ने झन्डै यहाँनिर 2 घन्टा जस्तो बसेर राप्ने गरिदिनु भएको छ। यो छाचाको चाहिँ अति यो झिनलाप छ। यो किन बनाएको भन्दाखेरि चाहिँ अब सबै ठाउँमा अब हामीले यो ठाउँ ठाउँमा गएर हामीले सेवा गर्नु सक्दैन र अब जहाँ पनि अब कसै मान्छे इच्छुक मान्छेले राम्रो प्रकारले छेतेनहरू बनाउन चाहनुहुन्छ भने त्यो छेतेन बनाएको ठाउँमा चाहिँ हामी पनि यो छाचा भगवान बुद्धको यो चाहिँ मुटु बनाएको हो र यसमा हरेक एउटा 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 यहाँ अक्ष यहाँ उयसमा चाहिँ छेतेन बनाएको छ। छेतेन हुन्छ, यो छेतेन बनाएको चाहिँ 132वटा छ यहाँनिर। अन्त 32वटा बनाएको यो छेतेन बनाएको पुण्य पाउँछ र चढाउनेलाई पनि पुण्य पाउँछ, बनाउनेलाई पनि पुण्य पाउँछ। यो बनाएकोले गर्दाखेरि हामी अब हाम्रो शरीरले गरेको, वचनले गरेको र मनले बनाएको पापहरू काटिन्छ भनेको छ। यसको पुण्य अति नै छ। अब एउटा छाचा बनाउँदाखेरि नै तिनजना चाहिँ अब देवलोकमा जन्मेर पछि बुद्धत्व ज्ञान प्राप्त गरेकोहरू पनि अब यस्तो कथाहरू नामथारमा हामीले लेखेको हामीले पाउँछौँ र त्यसै कारणले गर्दा यो छाचा बनाउँदाखेरि चाहिँ अति राम्रो प्रकारले अब यसमा पनि फेरि त्यसमा बनाउँदाखेरि सबैमा माटो मुछ्दाखेरि माटो डल्लो पार्दाखेरि माटो, त्यहाँदेखि फेरि डल्लो मात्रै मात्रै पारेर पनि भएन, त्यसलाई तेल लाउँदाखेरिको पनि मन्त्र, त्यहाँदेखि तेलभित्र हाल्दा खाँदाको मन्त्र, त्यहाँ खाँदा खाँदा र फेरि भित्र खाँदाको मन्त्र, त्यहाँदेखि फेरि निकाल्दाको मन्त्र र राख्दाको मन्त्र गरेर जम्मा गरी जति पनि अब यो उयोहरू छ मन्त्रहरू गर्नुपर्ने छ, यसमा गरेर शुद्ध प्रकारले बनाएको हो। यो चाहिँ अब हाम्रो युङ्ने लाखाङ हो है। यो युङ्ने लाखाङ चाहिँ यस्तो प्रकारले छ। यहाँ अब हाम्रो मूल गुरु डुक्पा रिम्बुची हुनुहुन्छ भने माथिपट्टि हाम्रो चेरेन्जी यता थोङथेन ग्याल्पो हुनुहुन्छ है, महासिद्ध योगी। अब यो हाम्रो सान्डुप्चीको फोटोहरू छ। यहाँ हाम्रो गेसे रिम्बुची हुनुहुन्छ, माथि गुरु रिम्बुचीको कुको गुरु रिम्बुची लाउनु भएको उज्या हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ। यतानिर हाम्रो रिम्बुची उता शिरबदामको अहिले जुन चाहिँ उहाँलाई अब स्कुल पनि खोलिएको छ, उहाँको रिम्बुची लाटुल रिम्बुची भनेर प्रसिद्ध हुनुहुन्छ। उहाँ पहिला मैसुरकै हुनुहुन्छ है, मैसुरबाट आउनुहुन्छ। अब यहाँनिर चाहिँ लाचेन छेम्पोको हाम्रो पार छ भने यहाँ सिद्धि पुरुषहरू जति पनि सिद्धि योगीहरू ठुलो ठुलो लामाहरू हुनुहुन्छ, उहाँहरूको हरेकको यहाँनिर रिङसोल निस्किएको, यहाँ रिङसोलहरू यहाँनिर छ यसरी। यो जसले सबै रिङसोलहरू हो, डल्लै रिङसोल निस्केको र राम्रो सिद्धि लामाहरूको चाहिँ यसरी रिङसोल निस्किन्छ भनेर भनेको छ। र यो रिङसोलहरू चाहिँ यस्तो हो। लस हो। यहाँ चाहिँ तपाईँहरूलाई सानो अब मैले जानेको जानकारीहरू तपाईँहरूपट्टि अलिकति सेयर गर्न चाहँदैछु। यहाँ अहिले अब यसो गर्दा एउटा छाता पनि झऱ्यो, यहाँ अब माफी चाहन्छु। यो यहाँको छाता चाहिँ यस्तो छ है, लसो हो। र तपाईँहरूले पनि अब यसलाई एकदम शुद्ध प्रकारले छाता बनाउँदा पनि यस्तो प्रकारले बनाउनुहोस्, पुण्य नै फाल्टो छ भन्नु चाहेको हो। लसो ल।